गुन्डागर्दी देखाइहाल्यो उनीहरूले कि अब पत्रकारलाई पनि धम्की दिएर भिडियो गर्नु दिएन होइन। अर्को कुरा के भयो भने भरे भिडियो अगर आयो भने पत्रकारको घरमै गएर चुट्छु भन्ने खालको कुरा गरे पछाडि त्यस्तो खालको कुरा पनि सुन्नमा आयो।
त्यस्तो नि गरेछ है।
सुन्यो आयो कि सुन्यो होइन, कानले सुन्यो।
दर्शकवृन्द यस्तो छ, म खबरम्यागजिन चाहिँ आज तल गएको थिएँ, तल अघि तपाईँलाई खोला देखाएँ, त्यहाँ जाँदाखेरि चाहिँ उहाँहरूले त्यस्तो कुरा गर्नुभएको छ अरे। एनिवे मेरो काम हो देखाउने काम, खिच्ने काम होइन।
अब पत्रकारले त सही मार्ग देखाउने हो नि त होइन। अब उनीहरू गुन्डागर्दी देखाउँछ, हाम्रो पैसा इन्भेस्ट भएको छ, पैसा कसरी इन्भेस्ट भएको छ? टेन्डर त शशि लेप्चाको नाममा छ, तर अब खादलेको केटाहरूको नाम, खादलेको केटाहरू चाहिँ तल गएर रुँगेर बसेको छ। अन्त उनीहरूलाई त त्यो त पैसा दिएर सिधै भाडामा बसेको केटाहरू हो नि त, साइडमा मासु भात पकाउँदै खाएर बसिरहेछ।
शशि लेप्चामा को पो पैसा गयो होला त, उहाँहरूको त के गयो होला र होइन।
शशि लेप्चाको पैसा गएको छ होला, उनीहरूको पैसा कसरी गएको छ? त्यो टेन्डर त शशि लेप्चाको नाममा छ, उनीहरू कि शैलेश सुब्बाको नाममा हुनुपर्थ्यो।
त्यहाँनिर अघि जो जो थियो उनीहरू चाहिँ को को हुन्?
यिनीहरू त सबैजना चारजना हो, तर हाम्रै जस्ट हामी इच्छेको उनीहरू पुदुङको अलिकति पल्लोपट्टिको दाजुहरू मात्रै हो।
ए अलिक पर भयो। अहिले म यहाँ तल इच्छेमा छु, इच्छेको पनि फेदमा। यहाँ गाउँका मानिसहरूले मलाई यहाँ गाउँ देखाउनु ल्याउनु भएको छ। तपाईँलाई म यो तल देखाउँछु। यिनीहरू चाहिँ घरदेखि अलिकति कति फुट तल हो यो त? घरदेखि 50 फुट, घरदेखि तल 50 फुट चाहिँ हिँड्नै नसक्ने।
50 फुट राखिदिउँ।
यो तल तपाईँ देख्दै हुनुहुन्छ, यहाँ चाहिँ दबिन्छ अरे, खुट्टा टेक्नु पनि हुँदैन, दलदल बनिएको छ भनेर भन्दै हुनुहुन्छ। अच्छा, कस्तो छ यहाँको स्थिति?
हामीले खेतमा बारीहरू राम्रोसँग जोतखन गर्थ्यौँ र अहिले गराहरू पनि पुरा चिरिएर पानी पनि अडिँदैन। धान रोप्ने पनि समस्या छ हामीलाई। अन्त यो रुखहरू पनि अलिक उँभो उँभो थियो, रुखहरू पनि बगेर उँधो उँधो गएको छ र यहाँको घरहरू पनि ड्यामेज भइरहेको छ।
रुख चाहिँ ओह्रालै सर्दै जाँदैछ।
ओह्रालो सर्दै घ्याच्चै पनि लड्दैन, अर्काको भइसक्यो।
आफ्नो रुख अब अर्काको भइसक्यो।
अब एउटाको रुख थियो बगेर अर्कोकोमा गयो,
आफ्नो रुख अर्को जमिनमा पसेपछि यतापट्टि जाने क्या,
ए तपाईँले रोप्नु भएको रुख
त्यस्तो भइसकेको छ।
अहिले
अर्कोकोमा गयो,
अर्कोकोमा गयो।
अर्कोको भयो। अहिले
अर्कोकोमा गयो, हो त्यस्तो भइरहेको छ।
अरे बाफ्रे, त्यो सबै तलकै कारणले गर्दाखेरि सर्दै
अहिले त्यहाँनिर
तलकै कारणले गर्दा
सर्दै है।
जेसिबी लाग्दैछ, त्यसको ठिक माथिको एरिया
जेसिबी लागेको छ, त्यही हो, त्यही लाइन पर्छ हामीलाई,
ए
त्यही सिधै पर्छ त्यो चाहिँ।
त्यही लाइन पर्छ, त्यसकै अपरमा पर्छ हामीलाई।
ओके।
होइन, यहाँबाट तलतिर एउटा आँठा मात्रै थियो, त्यस्तो थियो नि त यो गराहरू। अहिले हेर्नुहोस् त भिड भएको छ यहाँनिर।
यहाँ चाहिँ पहिला बारीहरू थियो, खेतहरू?
भिड भएको छ।
खेत थियो, धान रोप्ने खेत
खेत, धान रोप्ने खेत, धान
ए
यसकै प्लट हो नि त, यो यहीसँग जोडिएको खेतहरू हो नि त यिनीहरू
रोप्ने खेत, उयो रुख चाहिँ यहाँ माथि थियो,
ए यता खेत छ।
सबै। यो खेत थियो, यहीसँग जोडिएको खेतहरू थियो नि
हजुर खेतहरू थियो,
यो चाहिँ धस्केर यस्तो भएको?
यो चाहिँ दबेर यस्तो भएको।
यस्तै धस्किएर यस्तो भएको,
अब यो यहाँ मात्रै होइन, यो सिधै गएको छ यहाँदेखि परैसम्म।
परैसम्म छ, परैसम्म छ।
ए अच्छा,
उपर देखाउँछु तपाईँलाई, अस्ति भने नि मैले घरहरू मान्छे छोडेर गयो, त्यो घडेरी अहिलेसम्म छ, तर त्यो मान्छे बस्ने खालको छैन।
छोडेर गयो घर?
छोडेर गयो नि घर,
ए
घडेरी दबिँदै गयो, कसैको घडेरी तल पुगिरहेको छ।
कति टाढो हो त्यो?
यहीँ हो, यहीँ उतापट्टि हौ।
यहीँ पल्लोपट्टि, यहीँ पल्लोपट्टि, त्यस्तो टाढो छैन।
ए त्यो पनि त्यहाँ पनि जानु पऱ्यो म एकछिन।
र यस्तै छ यहाँको हाम्रो हालखबर, हालचाल यहाँको जग्गाहरू
त्यही त, भनेपछि त अब यो त घर तान्नु त कति पनि रहेन घर त यी।
कति पनि रहेन,
कति पनि छैन नि। ऊ बहिनी ऊ कहाँ भाउजूहरू घरै टेढा भइरहेको छ।
ए है, सबै तानेर।
सबै पहिरोले तानेर।
ओके, दर्शकले सुनिहाल्नुभयो तपाईँहरूले, तलको खोलाको कारणले गर्दाखेरि त्यो गाउँमा डल्लै पीडित छ, घर फाँका परेको छ, बारी चिरा परेको छ, यो डल्लै यो मैदान जमिन यसरी तल धस्केर गएको छ। तपाईँ देख्नुहुन्छ ऊ पारी यो मैदान छ, यस्तै मैदान थियो अरे यहाँ, तर सरेर गयो। रुख आफूले रोपेको रुख अर्काको जमिनमा पुगेपछि अब अर्काकै भयो त्यो त,
हजुर अर्काकै भएको थियो, मेरो भन्नु पाइएन, मेरो भन्नु पाइएन, पाइएन, त्यस्तै छ।
मेरो भन्नु पाइएन है। स्थिति यस्तो रहेछ। अझै तपाईँलाई म त्यो घरहरू चर्केको पनि देखाउँछु। चर्किन त यहाँ पनि अब चर्किन त सुरु गरिहालेको छ। अब यो बर्खामा फेरि जान्छ होला है।
फेरि जान्छ होला,
यो जान्छ यो बर्खामा।
जान्छ, यस्तै हुँदैछ। यति साह्रो त ओह्रालो थिएन नि यहाँ, सम्म थियो धान रोप्नु, खेत रोप्ने।
कहाँ यहाँ खेतै थियो नि, सबै खेत हो यो चाहिँ, सबै गाडी
खेत है।
डिल थियो, ओर्लिँदै ओर्लिँदै जानुपर्ने कि।
डाँडा जस्तो थियो यहाँ पहिला त्यस्तो
ए
यहाँ यत्रो हामी केटाकेटी हुँदा यहाँ मान्छे चढ्न सक्दैन थियो, त्यत्रो ढुङ्गा थियो
डाँडा थियो यहाँ।
अँ
हो।
यहाँ एउटा ढुङ्गा
ए
अहिले चाहिँ त्यो
थियो,
ए ढुङ्गा थियो यहाँ थाक,
ढुङ्गा कहाँ छ थाहै छैन त्यो।
ठुलो ढुङ्गा थियो, त्यसले कहाँ दब्यो
हजुर, त्यो ढुङ्गामा हामी चढ्न सक्दैन थियो, त्यत्रो ठुलो ढुङ्गा थियो।
उयो रुख यहाँ माथि थियो,
अब अहिले चाहिँ त्यो ढुङ्गा कहाँ
कहाँ पुग्यो त्यो ढुङ्गाहरू?
त्यो दब्यो
पुग्यो थाहा छैन, त्यो आफै दबिँदै गयो,
दबियो तल थाहा छैन,
ढुङ्गा दबिँदै गयो त्यो, अब देख्दैन त्यो ढुङ्गा।
आफै दबिँदै गयो। यस्तो सिमसारे जग्गा छ यहाँ चाहिँ।
देख्दैन त्यो ढुङ्गा पनि।
अब यस्तो जग्गामा पनि अब फेरि पनि कोही खेल्छ भने कस्तो हुन्छ होला?
अहिले तल जुन चाहिँ मिसिन बसिरहेको छ त्यसको ठिक माथि हो त्यो।
त्यसको ठिक माथि हो, त्यसको ठिक माथि हो।
हजुर हजुर, माथि हो, यहाँनिर चाहिँ मेसिन लागिरहेको छ।
यसकै सिधै मुनि चाहिँ मेसिन लागेको छ।
यो धसिने जमिनको फेदमा चाहिँ मिसिन लागिरहेछ तल। अब त्यो मिसिनले त थर्किएर झन् अझै उँभो उँभो होइन।
थर्किएर झन् उँभो उँभो आउँछ, झन् क्र्याक
डिस्टेन्स तल
अब अहिले
हुँदै आउँछ।
त्यहाँदेखि यहाँ हेर्नु त घर कति पनि छैन।
हुँदैछ है, अलिअलि अलिअलि दुःख सुख हुनेहरू अलि उँभो सर्न थाल्यो। अब यहाँ आफ्नो आफ्नो जग्गा छोड्दै हाम्रो त बाध्यता छ यहाँ त। अब यहाँ मर्नु भएको छैन, अब केही न केही व्यवस्था गरेर अर्का जमिनमा हुन्छ कि के कसो गरेर हामी चाहिँ अब उँभो पलायन हुन थालेको छ यहाँबाट मान्छे।
हजुर। ए मान्छेहरू जानु चाहिँ थालिसक्यो यहाँबाट निस्केर?
हजुर हजुर, निस्किसकेको छ।
ए
र हाम्रो घर यही हो। अब यो घरहरू सबै चर्केको छ, हेर्नुहोस्, देख्न सक्नुहुन्छ तपाईँहरू।
अँ
यहाँ एउटा ठुलो घर छ, त्यो घर चर्केको छ है। अब यो 2 वर्षभन्दा बेसी हुँदैन यो।
ए
अब अझै यसरी कोइरी खोलिदियो भनेदेखि चाहिँ अब हामी 1 वर्षभित्रभित्रमा यहाँबाट अर्काको जमिनतिर जानुपर्ने हो कि उपाय छैन।
ए अँ अब छोडेर जानु पनि कहाँ जानु, अर्को ठाउँमा पनि जमिन छैन होइन?
अब अर्काको गोठाला बस्नु पऱ्यो, अर्काको जमिन कमाउनु पऱ्यो, मर्नु त भएको छैन है।
अँ
अन्त अब अहिले त जानु पनि कहाँ चाहिँ जानु अर्काको जमिनमा होइन, त्यो जग्गा पनि त हुनु पऱ्यो, अर्कोले राख्नु पनि त पऱ्यो।
अँ
अब त्यसै त गरेर टालिनु, जबरजस्ती टालिएर भएन, हुन्छ आऊ बस भनेर सहारा दिने पनि मान्छे हुने छोडिसक्यो।
अँ त्यस्तै।
अब चाहिँ
अँ तपाईँहरूको अब यत्रो चर्केको रहेछ, अन्त कम्प्लेन चाहिँ गर्नु भएन नि?
कम्प्लेन गरेको पहिला
कम्प्लेन
ए गर्नुभएको?
हामीले यसरी मिडिया ल्याएर यसरी पब्लिक लागेर
पहिल्यैदेखि गरेको कम्प्लेन त।
हजुर।
रोकेको हो। तल रुङदुङदेखि उँभो हामीले त्यहाँ ढुङ्गामा बोर्ड पनि लेखिसकेको थियो है।
ए हजुर।
त्यहाँदेखि उँभो 1-2 वर्ष अलिक केही सामने भयो, अहिले फेरि यस्तो सुरु भयो। पहिला आजभन्दा 8-10 वर्ष अगाडि हामीले यो परिस्थिति देखेर कोइरी नचलाइदिनुहोस् भनेर चाहिँ कोइरी चाहिँ बन्द गरेको हो।
ए त टेरेन भनेपछि।
तर आज फेरि कोइरी चल्दैछ।
ए
अब हाम्रो जमिन यस्तो छ है, त्यसै पनि बगुवा जग्गा छ यहाँ, फेरि पनि हाम्रो कोइरी पनि चलिरहेको स्थिति चाहिँ कस्तो हुन्छ होला?
अँ
अब हामीले भनिरहने कुरा होइन, अब तपाईँहरूले देख्न सक्ने कुरा हो।
त्यही त। हो
यहाँ कुनै झुटो आरोप केही छैन, आएर कसैले पनि हेर्न सक्छ है,
हेर्नु सक्छ।
अँ
कसैको घर हेर्न सक्छ। अब यहाँ परिस्थितिले गर्दाखेरि चाहिँ मान्छे यहाँबाट अर्कोतिर अलिअलि पैसा छ भने अलिकति जग्गा किनेर घर बनाउँछ, छैन भनेदेखि अर्काको गोठालो। अब त्यो गोठालो बस्ने ठाउँ पनि छैन, गोठालो पनि त कसैले राख्नु पऱ्यो नि त होइन, जग्गा दिनु पऱ्यो नि त।
अँ हो
अब त्यो परिस्थिति यहाँ छैन। अब चाहिँ
अँ कति जस्तो परिवार छ, कति जस्तो घर छ यहाँ?
यहाँ तपाईँको 50-60 घरको त एउटा कमिटी छ
सबै छ नि यहाँदेखि यसै छ नि,
ए
है, यता पल्लो गाउँ पनि छ,
यहाँदेखि तल्लो गाउँपट्टि त्यहाँ चाहिँ डल्लै छ,
ए
पल्लो गाउँ पनि छ।
यता पनि छ,
त्यो गाउँ पनि त्यस्तै अवस्थामा छ?
योभन्दा अझ जटिल अवस्था छ
त्यस्तै छ।
अझै खराब छ है?
एकदम खराब।
तल देखाउँदैन, तल लास्टमा देखायो नि।
त्यस
अँ भनेपछि यताको हो नि त, यो पारी।
यो रोडै रोड जानुपर्छ।
ए अच्छा
यो घर भयो, त्यो
रोडै रोड यो चाहिँ जुन चाहिँ छ नि, त्यो अस्ति
हजुर।
उतापट्टि घर भयो, त्यो
म बोलेँ नि, हाम्रो घर हो यो चाहिँ।
अँ अँ ए तपाईँको त्यो अस्ति त्यो खन्दै गरेको मुनिपट्टि?
हजुर हजुर, जुन चाहिँ त्यो ठुलो भिर छ त्यसको
खन्दै गरेको घर चाहिँ उहाँ।
ए अँ त्यो चाहिँ भिर खन्दै थियो नि अस्ति?
मुनि चाहिँ हाम्रो घर। यो पनि पुरै चर्केको छ।
हजुर हजुर
हजुर हजुर हजुर, त्यही हो
अँ
त्यो
एउटा ठुलो घर थियो, त्यो घर भत्किएर उनीहरूले बिचरा सानो घर बनाएको छ अहिले यहाँ।
बनाएको।
त्यो घर लच्कियो,
ए त्यो ठुलो घर चाहिँ के भएर भत्केको?
त्यो पनि पुरै चर्केको छ नि,
लच्किएको
लच्केको, लच्क्यो लच्क्यो।
ए लच्क्यो। ए तपाईँको घर कहाँ छ?
ऊ यही हो, ऊ त्यो
ए अँ
सानो बनाएको थियो बिचरा नि,
सानो छ नि, त्यो पनि पुरै चर्केको छ नि।
हजुर। अँ त्यो ठुलो घरमा चाहिँ बस्नुहुन्न तपाईँहरू?
हजुर, दुःख सुख हामी बस्छौँ।
त्यो त भत्किहाल्यो,
पहिलाको त भत्क्यो, त्यहाँ
भत्कियो, हामी अब के गर्नु,
अँ
पछाडि फेरि बनाएको पनि त्यो पनि चर्केको छ।
त्यही ढुङ्गाहरू निकालेर अर्को चाहिँ
ए अँ भनेपछि घर बनाइ नसक्ने स्थिति छ,
हुँदैन।
त्यस्तै छ, गइहाल्छ, त्यो पुरा चर्केको
जति घर बनायो त्यति गइ त हाल्छ। हो
अब यहाँदेखि उँधो सबै खेती गर्ने जग्गा हो यो,
छ नि त।
हजुर।
एकदमै खेती गरेको हो। अब अहिले यहाँ कहीँ खेती भन्ने छँदै छैन, खेती हुँदै हुँदैन।
अँ
अब के उपाय लाग्छ हेर्नुहोस्, आज यसपालि त रोप्यो, अर्को साल छैन त्यो बर्खामा, दुःखै मात्रै हुन्छ यहाँ।
अँ लगी त हाल्छ है, रुखै त अर्को भइसक्यो अरे।
अन्त अब लगिहाल्छ। हजुर हजुर, रुख हेर्नुहोस्, यो सबै रुखहरू ढल्केको हेर्नुहोस्। यो हामीले यो कुनै फल्स कुरा होइन, यहाँ देख्न सकिन्छ।
अँ
यो रुखहरू हेर्नुहोस् यस्तो ढल्किरहेको छ।
अँ सजिलै छ। अँ देखि।
अब यो रुख ढल्किने बित्तिकै त्यो घर जान्छ कि जाँदैन भन्नुहोस् त। अब यस्तो खालको परिस्थिति हुँदाखेरि चाहिँ बाध्य हुनु पऱ्यो यहाँको पब्लिकहरू चाहिँ एकदमै बाध्य होइन।
अँ पक्का। अँ त्यसै बित्थामा तपाईँले आवाज उठाउनु भएको चाहिँ होइन रहेछ होइन त?
यहाँ किन आरोप गर्नु, यहाँ कसलाई के गर्नु छ र
भुटाहरू त होइन नि, हाम्रो
अँ
होइन? कसैलाई केही हामीले कसैलाई के नराम्रो भन्नु केही छैन।
पक्काहरू पऱ्यो यो भएकोहरू।
यति नै छ, हाम्रो जग्गामा कोइरी नखोलिदियोस्। अनिखेर हामीलाई यो तल रेली एरियामा चाहिँ अलिकति बाँध गरिदिएदेखि चाहिँ अति नै राम्रो छ, नभएदेखि यहाँ रोकिन साह्रो पर्छ।
अँ
अब यहाँ कोइरी पनि खोलिँदा कोइरी जोसुकैले खोलोस्, तर कोइरी चाहिँ नखोलिदियोस् हामीलाई।
हो हो हो। अँ अँ
कोइरी यसले खोल्यो उसले खोल्यो भन्नु हाम्रो केही पनि छैन, तर यहाँको ढुङ्गा माटो बल्ल नचलाइदियोस्, हाम्रो त्यति नै एकदम त्यति नै अनुरोध छ हाम्रो।
अँ अँ तल जति चलायो माथि त्यति खतरा हो नि त।
र यहाँ हुनेहरूले दुःख सुख गुजारा गर्नेहरूले अलिकति पलायन भइसक्यो यहाँ है।
अँ
तर आजको दिन चाहिँ के हुँदैछ भने यहाँ चाहिँ हामी एकदमै हामी जस्तो मान्छे, निम्न दर्जाको मान्छेहरू चाहिँ हामी यहाँ छौँ र यसमा चाहिँ हाम्रो चाहिँ उपाय छैन।
अँ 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 अँ
अब कहाँ गएर बस्ने, कहाँ रोक्ने जग्गा पनि छैन।
अँ अब जसले कोइरी बनाएको छ उसैको घरमा गएर बस्थ्यो होला जस्तो भयो।
अब त्यो पनि अब कसरी पो बस्नु, त्यसरी यहाँ यस्तो छ है। अब भएन भने चाहिँ ग्रामै जानु पऱ्यो, जम्मै
चलाउँछ
अँ गाउँै
सबै गाउँै जानु,
जम्मै गाउँमै उठेर जानु पऱ्यो र बस्नु पऱ्यो,
गाउँै उठेर जानु पऱ्यो।
बस्नु पर्यो।
ड्याममै बस्नु पऱ्यो, अरू उपाय चाहिँ छैन।
अँ
नभएदेखि चाहिँ अब टिस्टामा गएर फलाँदा हुन्छ।
अँ त्यही त त्यही त।
त्यस्तो खालको परिस्थिति चाहिँ हुँदाखेरि चाहिँ यहाँको पब्लिक चाहिँ आज बाध्य भएर चाहिँ अब आवाज उठाउनु पर लागेको छ।
अँ हजुर यो रुख बाङ्गेको पनि तल झस्केकै कारणले गर्दाखेरि है।
हजुर, यो पनि लच्किएको छ,
सबै त चिरा चिरा छ उँधो।
आमामा अँ
जग्गा लच्किएको छ।
ठाडो रुख त यस्तो तेर्सो भइसकेछ नि त।
नहेरी चाहिँ नहिँडै नि हुन्छ यो बाटोमा।
अँ
उँधो भन्दा सबै चिरा छ, खुट्टा कोच्छ।
ए यहाँनिर?
ए यहाँ उँधो चाहिँ के बाटो?
यहाँबाट उँधो जाँदा बाटो थियो अहिले
अँ
पहिला यहाँ बाटो थियो अरे, अहिले अब पहिरो छ।
बाटो कहाँ पुग्यो थाहै छैन,
अँ भनेपछि यहाँ तल त गइ भएको छैन होला अहिले तपाईँहरूको?
जानै त सक्दैन।
जानै सक्दैन, अप्ठ्यारो छ।
अहिले पो हिउँदको टाइम छ र यो अथवा त बर्खा लागेपछि कहाँ हिँड्नु सक्दैन, यति भाँसिन्छ यहाँ गाउँको नि।
बर्खा हुँदैन, गाडी छ बर्खामा त।
भाँसिन्छ नि?
हजुर,
हेत्तेरिका।
त्यस्तो खालको परिस्थिति छ यहाँ, एकदमै दुःखदायी भएको छ।
कति जटिल स्थिति छ भन्ने कुरा चाहिँ गाउँको।
हामी चाहिँ यो मात्रै होइन, हामीले यसको दचक चाहिँ देख्दैछौँ।
हजुर हजुर हजुर
माथि हाम्रो पञ्चायत भवन छ, पञ्चायत भवन मुनितिर एउटा क्लस्टर भवन छ।
हजुर,
क्लस्टर भवन कतिको चर्केको छ तपाईँले हेर्न सक्नुहुन्छ है, त्यति फाँका परिरहेको छ।
मैले अस्ति हजुर देखेको थिएँ। हजुर
यसकै दचक हो त्यहाँ। यो हुँदै हुँदै यो थापा गाउँ हुँदै हुँदै गएर क्लस्टर भवनसम्म चाहिँ हामीले देखेको छ।
हजुर
त्यहाँबाट उँभो कति के भएको छ त्यो त हामीलाई पनि थाहा छैन। प्रत्यक्षदर्शी त्यहाँ क्लस्टर भवन हेर्दाखेरि हुन्छ। अब यो झुटो हो या साँचो हो त्यो त्यहाँ गएर हेऱ्यो भने चाहिँ चाल पाइन्छ।
मान्छेले हजुर हजुर हजुर
यो चाल पाउँदैन, यो बगेको चाल पाउँदैन है, पहिलो लड्दैन, बङ्गै लडिहाल्ने होइन,
पसिना चिसो पसिना चिसो टाउकोमा झार्नु।
तर धस्किँदै धस्किँदै जान्छ।
तर बिस्तारै दबिँदै जान्छ, बिस्तारै दबिँदै जान्छ।
हो
अब यो रुख ऊ माथि थियो, अहिले यहाँ आइपुग्यो।
यो
हजुर, अहिले यहाँ बग्दै बग्दै यहाँ आइपुग्यो है।
त्यहाँ आइपुग्यो।
अब आगो ऊ तल पुगेको हुन्छ। यस्तो खालको परिस्थिति
हामी चाहिँ कोर्दा टाल्यो।
दर्शकवृन्द, यो रुख चाहिँ वर्षैपछि सर्छ अरे, सरुवा रुख अलिक माथि थियो अरे, सरेर यहाँ आइपुग्यो।
बर्खामा।
अब अर्को पालि यता उँधो कतातिर हुन्छ भनेर उहाँले भन्दै हुनुहुन्छ। भनेपछि सोच्नुहोस् कस्तो स्थिति होला यो गाउँमा, पहिरो तलबाट कसरी चाहिँ तानिरहेको होला, मानिसहरू बर्खामा चाहिँ उँधो जानु नसक्ने स्थिति छ भन्ने कुरा छ। यहाँबाट त जानै छोडिसके मानिसहरू, रुख लडिरहेको छ तल सबै। यो रुख पनि त्यसरी लडेको होला तल है।
हजुर हजुर,
अन्त रुख लडिरहेछ तल।
लड्यो। अब यो भयो। अब अर्को यो बर्खामा यो यति ढल्केको छ, ढल्केको यो हेर्नुहोस् न,
यो तल धस्केकोले लडेको तलको रुख होइन त, यी रुखहरू धस्केको कारण।
अब ढल्केको थियो पुरै, त्यहाँबाट चाहिँ काट्यो। अब के गर्नु, आफ्नो चिज हो, माया लाग्छ, केही न केही दाउरा पानी भयो भने हुन्छ भन्ने आशा हुन्छ होइन।
त्यही त त्यही त। तपाईँहरूको त्यहाँ घर चर्केको नि हेर्छु ल म।
यो घर हेर्नुहोस्, उही यो घर चर्किरहेको छ, ठुलो घर चर्किरहेको छ।
हजुर त दर्शक पनि त यस्तो छ अवस्था चाहिँ। त्यसै बित्थामा गाउँको मान्छेहरूले चाहिँ प्रतिवाद जनाएका चाहिँ होइनन्, खोला नचलाइदिउन्, कोइरी नबसाइदिउन् भन्ने उहाँहरूको डिमान्ड छ। किनभने जति कोइरी बसायो तल खन्यो त्यति नै यहाँ वर्षी नै टाल्नुपर्छ अरे। घरहरू यसरी चर्केको छ है, यो चाहिँ टालेर टाले
टालेर पनि साथी हुँदैन, 1-2 महिना बिङ्न बस्छ, 1 महिना फुटिहाल्छ।
फुटिहाल्छ फेरि है।
टाल्यो टाल्यो टाल्नु नै उयो गरिदिएको, किनभने टाल्यो कि त त्यतिकै फाँको परि त हाल्छ।
कति कहिलेसम्म पुरिरहनु नि?
कहिलेसम्म पुरिबस्नु र।
हुन्छ यता नि जाउँ त कहाँनिर भन्नु।
अघि हेर्नु भएन?
सर यो टालेको हो, यो फाँका परेको
त्यही त टालेको रहेछ सबै। हजुर
भित्रबाट पनि छ, भित्रबाट।
ए
उँधोबाट खिच्नुहोस् त, प्लम पड्किरहेछ, पड्किसकेको छ यहाँ,
ए पुरै चर्केछ। अब यो त झर्छ नि यो त।
झर्छ नि यो।
ए घरहरू चर्केर केही छैन, तलको जमिन तानेपछि त।
हजुर, यो भर्खर टालेको, अब यो बर्खामा फेरि फाँका पर्छ यो।
फेरि फाँका पर्छ।
ए यो चाहिँ उँधो गएर अस्ति फाटेर
हजुर,
हजुर, फाटेर
ए
फेरि यसलाई अब टालटुल पारेको छ, अब यो फेरि बर्खा पछाडि फेरि त्यो फाँका फेरि।
फेरि जान्छ। बिरालो छिर्ने भएको थियो अन्त, बिरालो छिर्ने भएको थियो।
बिरालो छिर्ने भएको थियो यहाँनिर नि। ए ऊ त्यसरी फुटेको रहेछ नि त।
उयो पल्लो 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 हेर्नु न, पल्लोमा त्यो
पल्लोमा ऊ हेर्नु नि,
हेर्नु त यसरी फुटेको रहेछ नि त।
ढुङ्ग्रो अलिक हटायो,
हेर्नु त है, आमा प्लाट्टै यसरी फुटेर जाँदो रहेछ त है।
उयो ढुङ्ग्रो अलिक तानिदिनुहोस् त। इँटै फुटेको छ हेर्नु न, अन्त इँटै फुटेको छ।
हेर्नुहोस् न
यस्तो तरिकाले चर्केको त्यस्तै थियो अरे यहाँ।
ए भित्र पनि छ होला यसको, उताबाट जाउँ, यताबाट जानु,
जाउँ त लु, हुन्छ।
जानु भाउजू देखाउनु ल।
देखाउनु त च्यापचुपतिर घरहरू त सबै देखाउनै पऱ्यो नि।
अस्ति यही घरमा तपाईँलाई भने मैले 2 फुट खन्दा पानी निस्किन्छ भन्दै नि, यही घरको हो क्या हो?
ए मुनि खन्दा पानी निस्क्यो पुरै।
2 फुट खन्दै पानी निस्कियो त्यो घरको भनेको छैन।
ए
खाल्डा त तिन खेप तिन ठाउँ छानी छानी भनेको।
ऊ हेर्नु त,
ए यसरी घर त
अब टालेर नसक्ने छ नि यो,
यो त के गर्नु, यसको त उपाय छैन नि।
उपाय छैन।
भनेपछि त अन्त बसी नसक्नु रहेछ नि स्थिति त नि बर्खामा।
यस्तो जग्गामा जबरजस्ती बस्नु परेको छ, कहाँ जानु होइन, जाने ठाउँ हुनु पऱ्यो नि त जानुलाई नि।
हजुर त्यही त,
अब पानी पर्न
घरहरू त सबै यस्तै नै त छ,
प्रायः सबैकोमा यस्तै हो अवस्था स्थिति चाहिँ घरको।
थालेपछि प्रायः प्रायः यस्तै छ, प्रायः प्रायः।
ए
उयो उताबाट हेर्नुहोस् न,
सबै भाँसिएको छ।
यहाँ पल्लोपट्टि
ए यो धन्न यो लगाएकोले गर्दाखेरि छेलिएको रहेछ।
ए छोपेको छ, यो हेर्नु न, अब यो यहाँ हेर्नु न, यो डाउन भएको छ, यो ढलाइ हो नि त भुइँ होइन, यो भुइँ ढलाइ हो, अब यति ग्याप भएको छ यहाँनिर।
भित्रभित्र हेर्नुहोस् त, यहाँ भित्रभित्र हेर्नुहोस् न कस्तो छ।
अब
ल दर्शक त घर यस्तो छ, यस्तो हेर्नुहोस् त है, यहीँबाट थाहा पाइहाल्नुहुन्छ तपाईँहरू। ए कस्तो चर्केर चाहिँ गइरहेछ। मुनि चाहिँ यहाँ उताएर छोप्नु भएको रहेछ धन्न, चर्केको नदेखोस् भनेर।
छैन, यो के गर्छ यसलाई त।
तर चटाइ लगाएर चाहिँ यहाँ हेर्नुहोस् त है, वारिपारि देखिन्छ यहाँबाट त। ऊ पारि मान्छे हिँड्दै गरेको पनि देखिने खालको स्थिति छ घरको चाहिँ। यो सब तल कोइरीको कमाल, खोलाको कमाल हो। अझै कोइरी तल मेसिन चलाएपछि त यो घरहरू केही पनि रहँदैन। यहाँ घरहरू त बनाउँछन् मान्छेले, नयाँ नयाँ घर बनाउँदैछन्, तर अब घर बनाएको र नबनाएको एउटै स्थिति हुने स्थिति आइरहेछ। नयाँ घरहरू पनि त चर्केको रहेछ।
यहाँ हेर्नु नि, नयाँ बनाएको घरै हो यो।
ए
2 साल पनि भएको छैन यो घर,
टक्कै भाँचिँदो रहेछ नि त बिचैमा है।
2 साल पनि भएको छैन घर बनिएको।
ए यसरी घरहरू जति यहाँको जति पनि यो तल इच्छेको जति पनि घरहरू छन् सबै घरको अवस्था यस्तै हो। यो कतिको देखाएर पनि साध्य छैन,
देखाइ नसक्नुको छ अन्त
देखाएर साध्य छैन रहेछ। हरेक घर नै यसरी जोखिममा छ, चर्केको छ, फुटेको छ। तर पैसाको निम्ति ठेकेदारहरूले तल खनेको खनेकै छ। मानिसहरू प्रतिवादमा सडकमा उत्रिएका छन् र पनि टेरेका छैनन्। अघि तपाईँहरूले देखिहाल्नुभयो, मिसिन लगाएर तल खन्ने कामहरू निरन्तर जारी छ। मानिसहरू र पनि हिम्मत हारेका छैनन्। सबै दार्जिलिङवासी, पहाडवासी सबैको सहयोग चाहिन्छ भन्ने उहाँहरूले भन्दै हुनुहुन्छ। यहाँ ए यी बाथरुमहरू त अब यो झर्नु मात्रै बाँकी रहेछ नि त।
बाथरुमहरू गइसक्यो, झर्नु मात्रै बाँकी छ।
ए दुःख सुख गरेर मानिसहरू यसरी बाथरुम टोइलेट बनाउँछन्। यी तलबाट जमिनै झरिसकेपछि त कसरी त अन्त, उपाय नै छैन। यहाँ बासे सरेको घर पनि म तपाईँहरूलाई देखाउँछु।
यो घरमा पनि मान्छे बस्थ्यो हिजो अस्तिसम्म है, अब उहाँहरू सर्नु भयो अहिले।
हजुर बस्दैनन् तलको धरापले गर्दा है।
उँधोको उयोले गर्दा उहाँहरूलाई माथि मेरै दाजुको घर हो,
ए दर्शकवृन्द, यो घरमा अहिले मान्छे छैनन्
मान्छे छैनन् अहिले।
डरले।
अब त्यहाँ अहिले ताला लगाएको छ, नदेखाइदिँदै ग्याप भएको छ भित्र कि रुमहरू, अन्त फाका परेको छ कि
ए पुरै फाँका परेछ नि, बसी नसक्नुको स्थिति। मान्छेहरू घरै छोडेर जानुपर्ने स्थिति बनिरहेको रहेछ यहाँनिर।
आफ्नो जमिन चाहिँ माथि 3 ढेस्लो 4 ढेस्लो किनेर घर बनाएर बस्नु कर लागेको छ मान्छे। हजुर हो, यहाँ पनि हाम्रो घर थियो है, यो घर हामीले त्यहाँ सारेको नि त पर,
हजुर यहाँ घर थियो। ए
लस्केर पर सरे उयो अहिले तपाईँले खाना खानु भएको घर चाहिँ यहाँ।
यहाँनिर उतापट्टि
यो घडेरी छोडेर गएको भनेको चाहिँ हो, यहीँ हो घडेरी छोडेर गएको।
हजुर, यो पनि छोड्यो, यहाँ मुनि पनि छ।
ए
यो माथि नै एउटा घडेरी छ, उहाँहरू पनि छोडेर माथि जानुभयो।
यहाँ मुनि थियो, यहाँ पनि घर थियो,
ए अब भनेपछि त यहाँ गाउँ छोड्दै जानुपर्ने स्थिति भएछ नि त है। भनेपछि कति परिवार जस्तो छोडिसक्यो?
12-15 परिवार
12-15 त भयो, भइसक्यो।
12-15 परिवार चाहिँ भइसक्यो छोडेर गएको। अरे बाफ्रे, तलको खोला कोइरीको कारणले गर्दाखेरि चाहिँ जमिन धस्किएकोले घर बनाएर बस्नु नसक्ने स्थिति भएपछि 12-15 परिवारले चाहिँ यहाँ छोडेर गइसकेका रहेछन् गाउँ।
यहाँ हेर्नुहोस् न यो, अब यो पहिला एउटा बारी टाइपको थियो, मैदान होइन ढलानै थियो, तर यस्तो ढलान होइन, हल्का स्लोप थियो।
मैदान थियो।
हाम्रो इस्कुस बारीहरू थियो यहाँनिर, गाईको गोठहरू थियो यहाँनिर, अहिले छैन।
अहिले त भिड भयो।
यो रुखहरू यहाँ माथि थिए, यो रुखहरू हाम्रो अहिले अर्काको भइसक्यो, कटहरको रुख छैन, यो आँपको रुख अर्काको भइसक्यो।
ए हो र?
यहाँ घर थियो, यहाँ दुईवटा घर थियो, यहाँ घर
हजुर।
यहाँनिर घर थियो, उतापट्टि नै दाजुको घर थियो, यहाँनिर घर
थियो, पल्लोपट्टि अर्को घर थियो, भाइको दाजुको घर थियो पल्लोतिर।
ए यहाँ तल तपाईँ रुखहरू देख्दै हुनुहुन्छ, त्यो रुख चाहिँ पहिला अर्काकै हो, अहिले अर्काको जमिनमा पुग्यो नि त।
अहिले अर्का गाउँको
अब त क्लेम गर्नु सक्दैन।
सक्दैन नि। अब यहाँबाट बाटो थियो एउटा सट्टै जाने हो, बाटोदेखि उँधो उँभो हाम्रो, बाटोदेखि उँधो उनीहरूको थियो, अब तल पुग्यो, अब के गर्नु।
ए
यहाँनिर घडेरी थियो हो, एउटा भाइहरू बस्थ्यो, उहाँहरू सरे अहिले।
अर्काको त यहाँ हिँड्नु सक्दैन नि।
ए
यहाँनिर घर थियो, उनीहरू बाउ बाजे पुर्खादेखि बसेको घर र छोराहरू अहिले अलग जानु पऱ्यो,
हजुर, यो पर घरमा अहिले बस्दैन होला मान्छे।
छैन, छोड्यो त्यो
बस्दैन नि त्यो छोड। यहीँ यो घडेरी अहिले छ ढुङ्गाहरू, यो घडेरी हो, यो यहीँबाट बाटो थियो उनीहरू
ए
यहाँ उयो थियो, त्यो कलको मुर्चल थियो, त्योसम्म चाहिँ थियो, अहिले त्यो पनि देख्न छोड्यो।
घरमा जाने, यो एउटै थियो, यो एउटा सम्म डम्म एउटै थियो, यो सबै
अब
छैन है, पुर्यो त्यो।
अलि यहाँ तल कता बाटोमा भएको छ यस्तो भाइदिनको उयो चाहिँ।
ए
हाइड्रेन नि
यो एकदम घर भएको एरिया हो।
घर भएको हाइड्रेनहरू यहाँबाट पुल बनाएको थियो सानो, उहाँ पुगिसक्यो।
ए भनेपछि
उयो
यो सम्म एउटै थियो, यो
सर्दै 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 जाँदैछ भने यो जमिनै डल्लै है। रुखहरू त त्यसरी लडेको रहेछ अन्त।
पल्टेको छ नि,
ए रुखहरू यसरी पल्टेको छ, उँधोको जमिन नै घस्किसकेपछि त उपाय नै भएन नि
यहाँ
उपाय छैन।
त है।
उतापट्टि खेतहरू त्यो वारपारै खेतहरू अहिले त्यत्रो तल झरिसकेको छ, काल्लाहरू यो।
अलिकति त्यो खेत पनि देखाइदिन्छु म।
सबै बन्जर भएको छ।
हत्तेरिका, मान्छेले बासै छोडेर जानुपर्ने स्थिति भइसकेको रहेछ है। अम्बो हो,
हेर्नुहोस्, यो एउटै गरा हो, यो यहाँ घर थियो,
यो अब एउटा यहाँबाट एउटा तेर्सो तेर्सो घर थियो, अगाडिमा यो आँगन थियो डल्लै अगाडिको हो,
ठुलो गरा थियो यो।
हामी नाचेको जग्गा हो यो।
उतापट्टि गाईको गोठहरू थियो, उहाँहरू छोडेर जानुभयो,
अन्त कसले घर पत्याउँछ यहाँ?
यहाँ यो देख्दै गरी घरमा मान्छे बस्छन्?
बस्दैन नि, घर उतापट्टि थियो, यो चाहिँ किचन थियो उहाँहरूको, यो खेत चाहिँ हाम्रै हो, उता दाजुको घर थियो, अब दबिन थालिसक्यो, अन्त के गर्नु, घर छोड्नु पर्यो।
ए ए धन्न अब अलिअलि चाहिँ बाँचेको रहेछ माथि है।
अलिअलि बाँचेको छ,
यहाँ सबै खेती हुन्थ्यो होला नि त,
यो सबै खेती हुन्थ्यो नि हौ यहाँनिर, छोड्यो नि हौ।
अहिले सबै छोड्यो नि। यहाँ दर्शकवृन्द यहाँ हेर्नुहोस् त, यो पहिला सबै खेती गर्थ्यो, यहाँ धान खेती हुन्थ्यो।
त्यो
अहिले चाहिँ तल जमिन पानी नजमी।
होइन, अहिले हेर्नु त
यो एउटै थियो यो घर, अब यो दबिँदैछ, अब दुईवटा आठा भयो यहाँनिर हो।
अब यहाँनिर चाहिँ पानी नै अडिँदैन।
यहाँ पानी अडिँदैन नि। अब यो छ नि, यो परेसम्म खेत थियो, एउटै थियो।
हजुर।
अब यो उतापट्टि दबिँदैछ सबै, यो
त्यो तल त निकै गइसकेछ नि त।
गइसक्यो नि त। यो एउटै हो नि त, वारपारको एउटा हो नि त। अब पानी त अडिँदैन यहाँनिर। यहाँ
यत्रो ठुलो क्षेत्र चाहिँ तपाईँको यो घर त मान्छेले छोडेर गइसक्नु भइसक्यो होइन।
अब घर यस्तो भएन नि त।
यहाँ यो चाहिँ खेती थियो, अहिले बाँझो बारी बाँझो पल्टिएको छ यहाँ।
हजुर।
यसरी पानी नै नजमिने भएपछि खेती नै गर्न छोड्यो मानिसहरूले।
अब यो बाँसघारीदेखि उँधो त्यहाँनिर पुरै त्यो भाँचिएको छ क्या, यस्तो त्यहाँ चिरा चिरा परेको छ, यो पर देखाए जस्तै भएको छ त्यहाँदेखि उता।
चिरा चिरा परेछ है। हेत्तेरिका। यस्तो यो बारेमा चाहिँ विधायक रुदेन लेप्चालाई थाहा छ कि छैन यो गाउँको स्थिति यस्तो छ भनेर?
के इच्छामा आएको थाहै छैन हामीलाई, इच्छा आएकै छैन, कहाँबाट बताउने उनलाई?
ए इच्छा नै। अन्त सभासदहरूलाई त थाहा होला नि त।
अस्ति पञ्चायत सभासदलाई चाहिँ थाहा होला, तर
यहाँ यस्तो भयो के खासै गरी के भने जुन चाहिँ यो कोइरी यो जति बग्दैछ बग्दैछ होइन, पहिला हामीले यो बगेकोले गर्दा हामीले रोकथाम गऱ्यौँ।
हजुर।
त्यहाँ 2-4 वर्ष रोकथाम भयो। त्यति बेला जेसिबीहरू हालेको थिएन, हातले लोड गर्थ्यो, हातले मात्रै चलाउँथ्यो होइन। त्यति बेला त्यति याद गरिएन है।
म्यानुअली गर्थ्यो होला नि त।
त्यहाँबाट र पनि हामीले कोइरी खोलिएकोमा चाहिँ हामीले विरोध गऱ्यौँ, यो कोइरी नखोलिदिनुहोस् भनेर।
पहिला म्यानुअली गर्थ्यो नि त, विरोध चाहिँ गर्थ्यौँ,
त्यतिखेर चाहिँ बन्द गरेकै थियो।
त्यति बेला 8-10 3-4 वर्ष जस्तो बन्द गऱ्यो है।
बन्द गरेको
त्यहाँबाट अहिले त फेरि अहिले त जेसिबी अब बिहान 3 बजीदेखि गुरु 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 थर्किन थाल्छ घर हो।
ए
हामी ओछ्यानमै हुँदाखेरि
त्यहाँदेखि
यहाँसम्म आउँछ आवाज?
आउँछ नि हौ,
बिहान थर्किन्छ
आउँछ नि हो कि?
आउँछ नि अन्त त्यत्रो त ढुङ्गाहरू तान्दा अन्त फर्किन्छ नि,
नि पुरा। अब जेसिबीले ढुङ्गा पल्टाउँदा फुटाउँदा कस्तो हुन्छ अब आवाज होइन। अन्त त्यस्तो हुँदै हुँदै अब यहाँदेखि उता अब गर्न सक्ने र हुने त हेर्नुहोस् गरिरहेछ हाम्रो दाजुभाइहरूले। अब अलिकति यहाँ माटो अलिक पानी अडिने जग्गामा गर्दैछ दुःख सुख दाजुभाइहरूले है।
र पनि त मकै त अन्त ऊ के त पानी नै नअडेपछि त थारा भइसकेपछि नि त
छैन नि अन्त।
जम्मै यो खेतीपाती हो यो।
मकैहरू पनि।
अब यहाँ त लचाकलिचेक भएर उब्राएको छैन, पानी नै के अरे उयो बस्दै बस्दैन गरामा, सबै पानी लगाएर सलल कहाँ पुग्छ पुग्छ, गरामा बस्दै बस्दैन हो।
ए
अन्त त्यसले गर्दा अब दुःख मात्रै गर्दा भएन नि त, अहिले त रोजगारी गोरु लगाएर होइन रोजगारी उठ्नु पऱ्यो,
रोजगारी उठ्नु पनि पऱ्यो नि त आफ्नो, मिहिनेत
त्यो त मेहनत गरिसकेपछि त
हुँदै हुँदैन दुःख।
गरेपछि त के नोक्सानै मात्रै छ खेती गरेर हो।
केही हुन्छ भनेर गर्नु होइन। अन्त जस्तो उदाहरणको लागि तपाईँलाई म मकैको खेती पनि यहाँ देखाउँछु। जति यहाँ अब यो यत्रो जति पनि जमिन देख्दै हुनुहुन्छ यहाँ धान खेती हुन्थ्यो, त्यो त अब उहाँहरूले छोडिसक्नु भयो, पानी नजमिने भएपछि अलिअलि हुन्छ कि भनेर यहाँ मकै चाहिँ लगाएको छ। तर मकैको अवस्था तपाईँले हेर्नुहोस्,
यो बाँदरलाई ठिकै
अब यो थारा भइसकेको मकै मेहनत गरेर इन्टायर यत्रो क्षेत्रमा चाहिँ मकै चाहिँ रोप्नु भएको छ, तर छैन।
जम्मै जमिन खेतीपाती गर्ने जमिन हो यो, अहिले सबै यस्तो गरेर गइसक्यो।
भनेपछि त यो गाउँै तल उँधो पुग्ने रहेछ सर्केर।
हजुर हजुर, अब जाँदैछ।
समयमा त हामी तल पुगिहाल्छौँ नि, एमएलए साहबको घरकै छेउमा।
अब यो घर अब यो भाइको दाजुको घर हो यो।
हजुर
यहाँबाट अब यस्तो खालको घरमा कसरी बस्नु भन्नुहोस् त,
त्यही त, उँधै त तान्ने
घर त
अब जाने जाने
घर
उँधै त जाँदैछ, घर
गोरु पनि भएन।
घर ओह्रालै तान्दैछ, विधायकको घर विधायकको गाउँतिरै तान्दो रहेछ।
तान्दैछ,
अच्छा, यस्तो स्थिति छ। त्यसै बित्थामा रहरले लो है विरोध गर्थ्यौँ भनेर विरोध गरेको चाहिँ होइन।
गरेको चाहिँ होइन।
यहाँ तपाईँले यो स्थिति देख्न सक्नुहुन्छ। जमिन चाहिँ अब तपाईँ रुख आफूले रोपेको रुख अर्काको भइसकेपछि कति चाहिँ जमिन सर्दै जाँदैछ होला। यो घर धस्केर तल तल पुगिसकेको छ, चर्केर तल तल पुगिसकेको छ। त्यसै कारणले गर्दाखेरि चाहिँ उहाँहरू इच्छेवासीले चाहिँ मेसिन चलाउनु हुँदैन, तल कोइरी नै बसाउनु हुँदैन भन्ने किसिमको डिमान्ड चाहिँ
अन्त एउटा अचम्म लाग्ने कुरा मलाई के लाग्छ भन्नु, हामी 37 नम्बर समष्टिमा बस्छौँ है।
इच्छेवासीले। हजुर।
इच्छेले यत्रो इच्छेमा एउटा यो त्रासदी नै भनौँ न होइन, यत्रो मान्छे जमघट भएर कोइरी विरोध गरिरहेको छन्, तर हाम्रै समष्टिका 37 नम्बर समष्टिका सभासद आजसम्म चुप किन छन्? आफ्नो क्षेत्रको माया छैन?
तपाईँले उहाँहरूलाई कुरा राखिदिनु भयो,
उहाँलाई सबै कुरा थाहा छ नि यो विषयमा, हजुर, तर उहाँले आजसम्म एउटा छोटो यत्रो पहल पनि किन गर्नु भएन?
थाहा छ नि हो कि? तपाईँहरूको त दावा तेन्ची शेर्पा हो नि त?
दावा तेन्जी शेर्पाज्यू, हजुर हजुर हजुर, हामीले भोट हालेर जिताएको उहाँलाई है, आजसम्म उहाँ यो विषयमा एक शब्द बोल्नुहुन्न, किन?
ए अच्छा, एक शब्द बोलेको छैन।
यो प्रश्न छ नि उहाँलाई एउटा है, केसमा होला उहाँको, त्यही त।
त्यही त, उहाँको त उहाँ त जनप्रतिनिधि।
अन्त अर्को छ लोवर इच्छे ग्राम पञ्चायत होइन, लोवर इच्छे ग्राम पञ्चायत जतिजना मेम्बरहरू छन्, जहिलेदेखि यो इस्यु सुरु भयो उहाँहरू पञ्चायत आउनै छोड्दै आउँदैन, किन?
ए आउँदैनन्? ए
भोलिको दिनमा उहाँहरूले बोर्ड गठन गर्नुभयो भने है, ल उहाँको अलिकति मनसा ठिक छैन कि बा होइन, हामी बोर्ड गठन गर्छौँ अन्त हामी यसको एनओसी दिन्छौँ भन्ने त्यो पनि हुनसक्छ नि त।
ए
जे झन् खतरा हुन्छ नि भने त अन्त यो त्यहाँदेखि यता उहाँहरू आउनु पञ्चायत आउनु छोड्नुभयो, किन?
त्यसो भयो भने त खतरा भइहाल्यो त झन्। ए भनेपछि त नियत अलिकति सफा भएन त्यो त होइन?
नियत अलिक ठिक लागेको छैन, त्यो विषय सफा भएन नि त।
त्यस्तै छ, अरू त के गर्नु, जसो तसो गरेर चलाउनै पर्छ।
त्यही त। अब तपाईँहरू प्रतिवाद त गरिरहनुहुन्छ।
गरिरहन्छौँ, हामी गरिरहन्छौँ, हामी यो जहाँ जहिलेसम्म सक्छौँ हामी गरिरहन्छौँ। तर हामी कुनै राजनीतिक तौरमा हामी गर्दैनौँ पनि होइन। कसैले हामीलाई सपोर्ट गर्नु आउँछ, हामी त्यसलाई स्वागत गर्छौँ।
आज अब
जस्तो आज अझै रोड सर आउनुभयो होइन, पोलिटिकल त आउनु भएको होइन नि उहाँ, हामीलाई सपोर्ट गर्नु आउनुभएको, हामी उहाँलाई सपोर्ट गर्छौँ। अरू विमल गुरुङजी आउनुभयो, उहाँलाई पनि सपोर्ट गर्छौँ। राजु विष्टजी आउनुहुन्छ, उहाँलाई सपोर्ट गर्छौँ। जो आउँछ पनि है यो विषयमा हामी सपोर्ट गर्न तयार छौँ।
तर गाउँ चाहिँ बचाउनु पऱ्यो नि।
त्यस्तै छ अरू। गाउँ बचाऊ, हाम्रो त गाउँ बचाऊ अभियान हो नि त,
अब यो गाउँ तपाईँहरू देख्दै हुनुहुन्छ, यो चाहिँ यो अहिले यहाँ जुन ठाउँमा देख्दै हुनुहुन्छ भोलि यहाँ नरहनु पनि सक्छ।
नरहनु सक्छ, के जान्नु होइन,
रुख जस्तै अर्काको घर पो हुनसक्छ होला त्यो त आफ्नो।
हुनसक्छ नि।
घर हो, जङ्गल हुन्छ नि यो त।
अन्त।
होइन, आज त मेरो जमिनमा छ नि, धस्केर अर्काको जमिनमा गयो भने त मेरो घर कसरी क्लेम गर्नु त होइन? स्थिति त गाह्रो छ पुरै, यस्तो डरै लाग्दो धस्केको रहेछ त यसो यहाँ त।
त्यो त हो नि। हजुर हजुर, यहाँ त अब यो त बेसी लामो भएको छैन, जस्ट यो अगाडिको घर छ नि, यो त मोटामोटी 7 साल अगाडि चाहिँ यहाँनिर घर थियो। अब 7 सालको बादमा अहिले यस्तो भयो होइन, यहाँ त्यो घर थियो अरे भन्नेमा गयो नि त 7 सालमा भनेदेखिलाई त अब तल जस्तो खोल्नु थाल्यो। अब तल आज हामीले गएर चेकिङ गर्दाखेरि भए भन्दै थियो कि अब हामी म्यानुअली काम गर्दैछौँ होइन, म्यानुअली भन्छ जेसिबी लगाइरहेछ। अब उनीहरूले भन्दैछ हामी तल उयो भित्ता खनेको छैनौँ, मुनि बिचमा खन्दैछौँ भन्दैछ होइन। तर बिचमा खन्दैछु, त्यो बिचमा खने पनि त खाल्टा पऱ्यो भने भरिनु पऱ्यो भने त यहाँबाट जानु पऱ्यो नि त, माथिबाट जानु पऱ्यो।
माथिबाटै हो, पक्कै पक्कै।
अनि त्यसले गर्दाखेरि अब गुन्डागर्दी देखाइहाल्यो उनीहरूले कि अब पत्रकारलाई पनि धम्की दिएर भिडियो गर्नु दिएन होइन। अर्को कुरा के भयो भने भरे भिडियो अगर आयो भने पत्रकारको घरमै गएर चुट्छु भन्ने खालको कुरा गरे पछाडि, त्यस्तो खालको कुरा पनि सुन्नमा आयो, सुन्यो आयो कि सुन्यो होइन, कानले सुन्यो।
त्यस्तो नि गरेछ है। दर्शकवृन्द यस्तो छ, म खबरम्यागजिन चाहिँ आज तल गएको थिएँ, तल अघि तपाईँलाई खोला देखाएँ, त्यहाँ जाँदाखेरि चाहिँ उहाँहरूले त्यस्तो कुरा गर्नुभएको छ अरे। एनिवे मेरो काम हो देखाउने काम, खिच्ने काम होइन।
अब पत्रकारले त सही मार्ग देखाउने हो नि त होइन। अब उनीहरू गुन्डागर्दी देखाउँछ, हाम्रो पैसा इन्भेस्ट भएको छ, पैसा कसरी इन्भेस्ट भएको छ? टेन्डर त शशि लेप्चाको नाममा छ, तर अब खादलेको केटाहरूको नाम, खादलेको केटाहरू चाहिँ तल गएर रुँगेर बसेको छ। अन्त उनीहरूलाई त त्यो त पैसा दिएर सिधै भाडामा बसेको केटाहरू हो नि त, साइडमा मासु भात पकाउँदै खाएर बसिरहेछ।
शशि लेप्चाको पो पैसा गयो होला त, उहाँहरूको त के गयो होला र होइन।
शशि लेप्चाको पैसा गएको छ होला, उनीहरूको पैसा कसरी गएको छ? त्यो टेन्डर त शशि लेप्चाको नाममा छ, उनीहरू कि शैलेश सुब्बाको नाममा हुनु पर्थ्यो।
त्यहाँनिर अघि जो जो थियो उनीहरू चाहिँ को को हुन्?
यिनीहरू त सबैजना 4जना हो, तर हाम्रै जस्ट हामी इच्छेको उनीहरू पुदुङको अलिकति पल्लोपट्टिको दाजुहरू मात्रै हो।
ए अलिक पर पो।
तर उहाँहरूलाई पनि म भन्छु कि होइन, उनीहरूको ठेकेदारहरू केही हामीलाई त्यस्तो केही थाहा छैन।
ए उहाँहरू ठेकेदार हो?
हेर्नुहोस् है, अब टेन्डर भएको छ शशि लेप्चाको नाममा, अब त्यहाँ गएर हामीले जेसिबीसँग उनीहरू रुँगेर बसेको हेर्दाखेरि हाम्रै गाउँ पल्लोपट्टिको दाजुहरू देख्यौँ होइन।
ए
तर के हुन्छ, उहाँहरूलाई पनि यहाँ के भन्छु भने तपाईँहरूले के पाराले गर्नुहुँदैछ, जे पाराले गर्नुहोस्, हामीलाई तान्यो भने तपाईँको पनि गाउँ हाम्रो घरकै छेउमा, हाम्रै गाउँको छेउमा तपाईँको पनि गाउँ छ।
भनेपछि जो त्यहाँ तल बसे अघि तल भन्दै हुनुहुन्थ्यो उहाँहरूको पनि तानिन्छ त्यसले गर्दा?
हजुर, तानिन्छ नि, किन अब हामी इच्छे भएपछि त उनीहरू पुदुङ हो नि त, नङ र मासु सोच्नु पऱ्यो नि त त्यो जग्गालाई त होइन, तानिन्छ नि त।
ए ए अँ
तर अब त्यस्तो खालको गुन्डागर्दीहरू देखाएर यहाँनिर त अब के भन्नु र, अब खासै भन्नु भने त अब यहाँ त उनीहरूको लागि त भरिसके, ए यो गाउँको मान्छेले के गर्ला र भनेर बसेको होला सायद होइन। तर अब हामीलाई जो पनि सपोर्टमा आउनुभयो, हामी पार्टी मार्फत कसैसँग अहिले पनि भन्दैछु, कोही पनि हामी पार्टी मार्फत छैनौँ। हेर्नुहोस् है, हामीलाई आज अजय सर आउनुभयो, भोलि हाम्रो मासमा विमल गुरुङ आउनुहुन्छ भने उहाँलाई पनि हामी वेलकमै गर्छौँ, किनभने यहाँको नतिजा त हेरिदिनु पऱ्यो नि त होइन।
हो हो हो, सबैले थाहा त पाउनु पऱ्यो नि, निरीक्षण त गर्नु पऱ्यो नि त।
पर्सि पाउनु पऱ्यो, निरीक्षण गर्नु पायो। अब पर्सि हामीलाई हाम्रो एमपी राजु विष्ट आउनुहुन्छ, उहाँ आउनुभयो भने नि हामी त वेलकमै गर्छौँ नि त होइन।
हो हो, राजनैतिक होस् अराजनैतिक होस्, जो आए पनि देखाउनु त पऱ्यो गाउँकोमा।
अझ एमएलए अझ देखाउनु पऱ्यो भोलिको दिनमा, लु होइन मैले जानिनँ रहेछु तिमीहरूको गाउँ कस्तो भएको छ हेर्छु भनेर एमएलए आउँछ भने हामी उहाँलाई पनि स्वागत गर्नु तयारी छौँ नि त।
अँ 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 हो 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 हो,
तर सही निर्णय चाहिँ के हो त्यो चाहिँ हेरेर गर्नु पऱ्यो नि त। अब भित्रभित्रै मिलेर टेन्डर गरेर त यस्तो खालको काम त नगर्नु पर्ने, किन आज जनताले त यो गर्नुको लागि त्यो जग्गामा उहाँलाई त बसाएको होइन होइन, उहाँलाई त्यो जग्गामा बसाउने त जनता हो नि त होइन।
अँ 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 पक्कै पनि।
जस्तै गरे पनि आज म एउटा मान्छे म भोटमा उठ्छु भनेर भएन, जनताले चाह्यो भने त भोट त्यो जग्गामा बस्नु पायो, नभए त त्यो त यो कदापि नहुने कुरा हो नि त, यो त सिधा कुरा भन्नुपर्दा।
हो हो हो। एनिवे ठिक छ, अब तपाईँहरूको अब आन्दोलन चलिरहेछ, सबैले सपोर्ट पनि गरिरहेको छ होइन।
हजुर, निरन्तर दिनु पर्यो।
अब यसलाई चाहिँ तपाईँले निरन्तर गर्नु पऱ्यो।
अब के पाराले हुन्छ, अब यहाँदेखि उता पनि अब हामी जे पाराले गर्नु पर्यो नि रेडी चाहिँ रेडी छौँ, तयारी छौँ।